नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रहरीको प्रतिवेदन। रायमाझी, खाँड र पाण्डे निर्णयकर्ता, बादलको सचिवालय बिचौलियाको संरक्षक। शरणार्थी प्रकरणमा 27 करोड बिगो दावीसहित राज्य विरुद्धको कसुरमा मुद्दा चलाउन माग। शरणार्थी प्रकरणमा 32 जनालाई प्रतिवादी बनाएर प्रहरीले बुझायो प्रतिवेदन। 27 करोडको बिगोसहित जरिवाना तिराउने घोषणा। जनयुद्ध शब्दलाई स्वीकार गरेमा नेपाली काङ्ग्रेसको अन्त्य हुने योगेश कुमार भट्टराईको दावी। माधव कुमार नेपालले केपी शर्मा ओलीसँग मागे घर घरमा ग्यास र बिजुली र रेल। केपी शर्मा ओलीपछि राजेन्द्र लिङ्गदेलले पनि भने नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्दछ, यो ठिक छैन। पक्राउ परेको 12 दिनपछि पति बालकृष्ण खाँडलाई भेट्न प्रहरी कार्यालय पुगिन् मन्जु खाँड। भुटानी शरणार्थी प्रकरणमा देउबा र केपी शर्मा ओलीको पनि हात। भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान गर्न माग। आर्जु देउबा राणाको उजुरीमा दोहोरो अनुसन्धान। बादलको छोराको पनि खोजी गर्दै प्रहरी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थाले भारत भ्रमणको गृहकार्य। बालुवाटारमा मन्त्रीदेखि सचिवसम्म छलफलमा। रेशमलाल चौधरीलाई जेठ 15 गते रिहाई गर्ने तयारी। माफी मिनाहाको प्रक्रिया अगाडि बढाइँदै। बालकृष्ण खाँडको मोबाइलमा भेटिएन शरणार्थी सम्बन्धी विवरण। सीमान्त केसीलाई प्रहरीले दाङमा लगायो रोक। गोप्य रूपमा उपचार गर्ने भन्दै लागे बाँकेतिर। केपी शर्मा ओलीलाई माओवादी सांसद पौडेलको चुनौती, हामी छक्का हानेर सरकारको नीति तथा कार्यक्रम पास गराउँछौँ। सहकारीको तनावले धोरपाटनका मेयर बेपत्ता, विदेश जान सरकारको प्रतिबन्ध। नेपालको बिजुली किन्न भारत र बङ्गलादेश आतुर भएको कुलमान घिसिङको भनाई। र सामाजिक सञ्जाल मार्फत आफूहरूको चरित्र हत्या गर्न खोजिएको भन्दै नर्सहरू भए आन्दोलित। नक्कली शरणार्थी प्रकरणमा बालकृष्ण खाँडले मोबाइल नै परिवर्तन गरेको भयो खुलासा। मधेसमा मिटर ब्याज विरुद्ध 19 दिनमा 14,000 उजुरी कर्मचारीलाई भ्याइ नभ्याई। राजादेखि उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्न राजेन्द्र लिङ्गदेलको माग। रवि लक्षित नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी, पपुलिस्ट कुरा गर्ने र छोएरै उपचार गर्छु भन्ने एउटै हो। भारतबाट फर्किएकाहरूले ल्याएको मोबाइल फोन अब नचल्ने। नारायणगढ मुगलिन सडक खण्डमा सुक्खा पहिरो, दुईतर्फी भयो बाटो अवरुद्ध। सदनमा खाली कुर्सी देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले भने रोस्टममा आएर बोल्नु रोस्टमकै अपमानजनक हो कि। नेप्सेमा एकल अङ्कले वृद्धि, कारोबार रकम 1 अर्ब 27 करोड। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 महिना लामो अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको छ। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले आरोपपत्र सहितको प्रतिवेदन बुझाएको सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। प्रहरीले पक्राउ परेका 16 जना सहित 32 जना विरुद्ध 27 करोड बिगो सहित जरिमाना तिर्नुपर्ने उल्लेख गर्दै प्रतिवेदन तयार पारेको छ। उनीहरू विरुद्ध राज्य विरुद्धको ठगी र सङ्गठित अपराध गरी 3 खालका मुद्दा चलाउनु पर्ने प्रहरीको राय रहेको छ। अहिले प्रहरी हिरासतमा रहेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका सहयोगी नरेन्द्र केसी, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ इन्द्रजित राई, पूर्व गृह सचिव टेकनारायण पाण्डे र नेपाली काङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पा रहेका छन्। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रहरीले प्रतिवेदन बुझाउँदै टोपबहादुर रायमाझी, खाँड र पाण्डे निर्णयकर्ता, बादलको सचिवालय बिचौलिया संरक्षक भएको बताइएको छ। नक्कली भुटानी शरणार्थी ठगीको अनुसन्धान टुङ्ग्याएको प्रहरीले यो प्रकरणका अभियुक्तले 4 खाले भूमिका निर्वाह गरेको निष्कर्ष निकालेको छ। प्रहरी स्रोतका अनुसार सरकारी वकिलको कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा नेकपा एमालेका निलम्बित सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई मुख्य निर्णयकर्ताको रूपमा पेश गरिएको छ। त्यस्तै सानु भण्डारी र केशव दुलाल लगायतले बिचौलियाको भूमिका निर्वाह गरेको भनिएको छ। त्यो भूमिकामा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई रहेको प्रतिवेदनले औँलाएको छ। यसैगरी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको सचिवालयले बिचौलियाको संरक्षण गरेको अनुसन्धानमा खुलेको प्रहरीले प्रतिवेदनमा उल्लेख गराएको हो। थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, उनका छोरा निरज राई, थापा पुत्र प्रतीक थापा, रायमाझी पुत्र सन्दीप रायमाझीले बिचौलियाको संरक्षक गरेको भन्दै प्रहरी अनुसन्धानमा देखिएको छ। यसैगरी नक्कली भुटानी बनेर अमेरिका जान चाहने व्यक्ति खोज्ने र उनीहरूबाट पैसा उठाउने भूमिकामा सागर थुलुङ, राई टङ्क गुरुङ, विनोद कुमार चौधरी, गजेन्द्र बुढाथोकी र सन्तोष शर्मा लगायतका व्यक्ति भएको खबर प्राप्त भएको छ। उनीहरूले उप एजेन्ट समेत बनाएर पैसा उठाएको बुझिएको छ। उनीहरूले 113 जनाबाट 10 देखि 50 लाखसम्म रुपियाँ असुल गरेको प्रहरीको निष्कर्ष रहेको छ। यो प्रकरणमा 32 अभियुक्तबाट 27 करोडभन्दा बढी रुपियाँ बिगो असुल गर्नुपर्ने प्रहरीले अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पक्राउ परेको 12 दिनपछि पति बालकृष्ण खाँडलाई भेट्न प्रहरी कार्यालय मन्जु खाँड पुगेकी छिन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकहरूबाट पैसा असुलेर भएको ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई उनकी पत्नी मन्जु खाँडले भेटवार्ता गरेकी छिन्। बालकृष्ण खाँड पक्राउ परेको 12 दिनपछि पत्नी मन्जु खाँड उनलाई भेट्न जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्ष पुगेकी हुन्। पति बालकृष्ण खाँडलाई भेट्न मन्जु सोमबार बिहान जिल्ला प्रहरी परिसर टेकु पुगेको खबर प्राप्त भएको छ। काङ्ग्रेस सांसद मन्जुले पति खाँड पक्राउ परेपछि पहिलोपटक भेटेको खाँड निकट स्रोतले जानकारी दिएको छ। गत वैशाख 27 गते खाँड आफ्नै निवास मैजु हलबाट पक्राउ परेका थिए भने उनलाई मुद्दा चल्ने पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच यता भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री द्वयमाथि पनि अनुसन्धान गर्न माग गरिएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुरुवालले नक्कली भुटानी शरणार्थी प्रकरणमा दुईजना पूर्व प्रधानमन्त्रीमाथिहरू पनि अनुसन्धान गर्नुपर्ने माग राखेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा उनले पूर्व मन्त्री नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानमा तानिएकाले दुईजना पूर्व प्रधानमन्त्रीमाथि पनि अनुसन्धान गर्नुपर्ने तीव्र माग गरेका छन्। पूर्व मन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ परेपछि दुई पूर्व प्रधानमन्त्रीहरूलाई पनि बोलाएर अनुसन्धान गर्नुपर्ने माग उनले गरेका हुन्। उनका भनाइको आशय शेरबहादुर देउबा र केपी शर्मा ओलीमाथि पनि अनुसन्धान गर्नुपर्ने देखिएको छ। अन्तत केपी शर्मा ओली र शेरबहादुर देउबा यो काण्ड मच्याउँदाखेरि प्रधानमन्त्री भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनयुद्ध शब्दलाई स्वीकार गरेमा नेपाली काङ्ग्रेसको अन्त्य हुने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले चेतावनी दिएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा जनयुद्ध शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुँदामै जनयुद्ध शब्दको प्रयोग भएको भन्दै आपत्ति जनाएका छन्। उनले नेपालको कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द हालसम्म उल्लेख नभएको भन्दै यस पटक प्रधानमन्त्रीले राष्ट्रपतिको मुखबाट जनयुद्ध शब्द वाचन गराउन लागेको बताएका हुन्। उनले नेपाली काङ्ग्रेसले जनयुद्ध शब्दलाई स्वीकारेमा नेपाली काङ्ग्रेसको अन्त्य हुने समेत चेतावनी दिएका हुन्। उनले भने सम्बोधनको पहिलो नम्बर बुँदामा हाम्रो असहमति छ। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। यो विषयमा संविधान सभा पर्याप्त बहस भएको हो। 2072 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलोपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लगाउनु भएको छ। यति बेला म प्रधानमन्त्री पुष्पकमल दाहालजीप्रति इङ्गित गरिराखेको छैन। यदि यो एक नम्बर बुँदा काङ्ग्रेसले स्वीकार्छ भने मलाई लाग्छ कि end of the history Nepali काङ्ग्रेसकै end of the history हो, उनले बताएका छन्। यदि यो शब्दलाई र यो स्पिरिटलाई उहाँले स्वीकार्नुहुन्छ भने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच भट्टराईले नीति तथा कार्यक्रममा महिला, दलित र पिछडिएका क्षेत्रका वर्ग र समुदायको बारेमा उल्लेख गर्न नसकेको बताएका छन्। त्यसैगरी पहाड हिमालका मानिसहरू बसाइसराई गरिराखेको सन्दर्भमा सोही ठाउँमा मानिसहरूलाई अड्याउनका लागि सरकारले ध्यान नपुर्याएको बताएका हुन्।
दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीपछि राजेन्द्र लिङ्गदेलले पनि नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेलले वार्षिक नीति कार्यक्रमले देशकै भविष्य बिग्रिने दावी गरेका छन्। उनले नीति तथा कार्यक्रम पुनर्लेखन गर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिएका हुन्। यसअघि आइतबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि नीति तथा कार्यक्रम पुनर्लेखन गर्न माग गरेका थिए। सोमबार प्रतिनिधि सभा बैठकको छलफलमा राजेन्द्र लिङ्गदेलले सांसदमा पेश गरिएको कार्यक्रमले सरकार कहाँ जाँदैछ भन्ने कुराको मार्गचित्र गर्न नसकेको बताएका हुन्। परम्परागत कार्यशैलीले अहिलेको आर्थिक सङ्कटलाई सम्बोधन गर्न सक्दैन। यो नीति तथा कार्यक्रम सामान्य अवस्थामा ठिकठाक अवस्थामा ल्याउने जस्तो छ, उनले बताएका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले कार्यक्रममा देशका समस्या पहिचान नभएको र प्राथमिकता छुटाउन कोसिस नभएको समेत बताएका छन्। देश सरकारमा बस्ने मात्र होइन, बिग्रिँदा हाम्रो र पुस्ताको देश बिग्रिन्छ भन्ने चिन्ता हो। नमिलेको विषय मिलाएर ल्याउनु पर्दछ, पुनर्लेखन गर्नुपर्ने उनले बताएका हुन्। सरकारका नीति तथा कार्यक्रममा नयाँ कुरा देखाइदिन आग्रह गर्दै राजेन्द्र लिङ्गदेलले भने जनयुद्ध लेखिएको भनेर उत्साहित हुनुहुन्छ होला, जनयुद्ध लेख्नु शेरबहादुरज्यूलाई पनि बोकाइदियौँ भन्नुहोला, केही फरक पर्दैन, तर त्यसको केही नयाँ चिज आयो जनतालाई प्रभाव पार्ने, राजेन्द्र लिङ्गदेलले माओवादीलाई प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता रेशमलाल चौधरीलाई जेठ 15 गते रिहाई गर्ने तीव्र तयारी भएको छ। माफी मिनाहाको प्रक्रिया अगाडि बढेको छ। टिकापुर घटनाका दोषी रेशमलाल चौधरीलाई जन्मकैदको फैसला हालै मात्र सर्वोच्च अदालतले सदर गरे पनि सरकारले उनलाई रिहाई गर्ने तयारी गरेको छ। चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गते राष्ट्रपतिबाट आम माफी दिलाउने प्रक्रिया अगाडि बढेको छ। रेशमलाल चौधरीको कैद माफी मिनाह गरी रिहाईका लागि प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसका लागि दिल्ली बजार कारागार कार्यालय मार्फत रेशमलाल चौधरीले महाधिवक्ता कार्यालयमा पत्रचार समेत गरिसकेका छन्। दिल्ली बजार कारागारका जेलर रेमबहादुर महतले रेशमलाल चौधरीको मुद्दा अन्तिम फैसला भएको हो कि होइन भन्ने विषयमा महाधिवक्ता कार्यालयलाई पत्रचार गरेको स्वीकार गरेका छन्। रेशमलाल चौधरीले आफ्नो मुद्दा अन्तिम भएको हो कि होइन भन्ने कुरा जान्नका लागि हामी कारागार कार्यालय मार्फत महाधिवक्ता कार्यालयमा निवेदन दिनुभएको हो। महतले लोकान भने कुनै पनि कैदीबन्दीले आफ्नो मुद्दा अन्तिम भएको हो कि होइन भनेर जान्ने हक हुन्छ। उहाँले पनि सोही हक अन्तर्गत बुझ्न खोज्दा कारागार कार्यालयले महाधिवक्ता कार्यालयलाई पत्रचार गरेको बताइएको छ। कैदी माफी मिनाहाका लागि पत्रचार गरिएको हो कि होइन भन्ने विषयमा भने उनले केही नखुलाएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार महाधिवक्ता कार्यालयले मुद्दा अन्तिम भइसकेको जवाब कारागार मार्फत रेशमलाल चौधरीलाई पठाएको छ। महाधिवक्ता कार्यालयबाट प्राप्त भएको पत्र माफी मिनाहाको प्रक्रिया अगाडि बढाउनका लागि गृह मन्त्रालयमा पठाउने तयारी भएको कारागार स्रोतले जानकारी दिएको छ। गृह मन्त्रालयबाट रेशमलाल चौधरीलाई माफी दिने प्रस्ताव मन्त्रीपरिषदमा जाने र त्यहाँबाट निर्णय भएर राष्ट्रपति कार्यालय समक्ष सिफारिस गरिने गृह स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार केपी शर्मा ओली सरकारकै बेला महाधिवक्ता रमेश बडालले रेशम चौधरी सम्बन्धी कुनै पनि मुद्दामा पुनरावेदन नगर्ने भन्ने निर्णय गरेका थिए। सरकारको तर्फबाट त्यति बेला मुद्दा अन्तिम भएको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली शरणार्थी प्रकरणमा बालकृष्ण खाँडले मोबाइल नै परिवर्तन गरेको खुलासा भएको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले यसबीचमा मोबाइल नै परिवर्तन गरेको खुलासा भएको छ। बालकृष्ण खाँडको साथमा भेटिएको मोबाइल पहिले प्रयोग गर्ने भएको भन्दा फरक भएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। यसबीचमा प्रहरीले खाँडको मोबाइल डाटा रिकभरका लागि पठाएको थियो, तर त्यसमा केही भेटिएन। उहाँले पहिले प्रयोग गर्ने गरेको मोबाइल अर्को रहेको भएको पुष्टि गरेको छ। प्रहरी स्रोतले जानकारी दिएको हो। खाँडको मोबाइलमा केही नभेटिए पनि अन्य आरोपीहरूको भेटिएको डाटा, पैसा लेनदेनको प्रमाण आदिलाई प्रतिवेदनमा समेटिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यस प्रकरणमा अनुसन्धान सकेर प्रहरीले सोमबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको छ। 32 जनालाई प्रतिवादी बनाउँदै 27 करोड भन्दा बढी बिगो कायम गरी मुद्दा दायर हुनुपर्ने प्रहरीको राय छ। दर्शकबिन, यही प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा तयार गर्ने भएको छ। समयको चाप र मुद्दाको गम्भीरताका कारण 8 जनाको 24 घण्टा काम गर्ने तयारी भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै चालेको ठगी धन्दामा दुई पूर्व मन्त्री सहित 16 जना पक्राउ परेर प्रहरी हिरासतमा रहेका छन्। फरार रहेका थप 16 जनालाई प्रहरी पनि प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सामाजिक सञ्जाल मार्फत आफूहरूको चरित्र हत्या गर्न खोजिएको भन्दै नर्सहरू आन्दोलित भएका हुन्। सामाजिक सञ्जाल मार्फत आफूको चरित्र हत्या गर्न खोजिएको भन्दै नर्सहरू आन्दोलित भएका छन्। विभिन्न बहानामा नर्सहरूलाई चरित्र हत्या गर्न खोजिएको, दमन गर्न खोजिएको र काम अनुसारको सेवा सुविधाबाट वञ्चित गरिएको भन्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन भएको हो। उनीहरूले कसैको चरित्र हत्या गर्न पाइँदैन, नर्सहरूको माथि दमन आखिर कहिलेसम्म, के नर्सहरूमाथि अत्याचार गर्न पाइन्छ, नर्स क्षेत्रमा सुरक्षा प्रत्याभूति गरियोस् लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। त्यस्तै प्रदर्शनमा सहभागीहरूले सामाजिक सञ्जालमा नर्सहरूको चरित्र हत्या गर्ने भिडियो सार्वजनिक भएको र यसले समग्र पेसा नै बदनाम गर्न खोजिएको गुनासो समेत गरेका छन्। उनीहरूले केही व्यक्ति गलत हुन सक्ने भए पनि समग्र नर्सिङ पेसा गलत नभएको समेत उनीहरूले दावी गरेका छन्। दर्शक महानुभावहरू, यति बेला नर्सिङ काण्डले बजार तातिरहेको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ आएका दलहरूले ठिक र बेठिक छुट्याउने द्वन्द्वात्मक चेतनाबाट समाजलाई विमुख बनाइरहेको आरोप लगाएका छन्। शङ्कर पोखरेलले रवि लामिछानेप्रति टिप्पणी गर्दै पपुलिस्ट कुरा गर्ने र छोएरै उपचार गर्छु भन्ने सीमान्तको के अन्तर भन्दै प्रश्न गरेका छन्। सोमबार बिहान फेसबुक मार्फत प्रतिक्रिया दिँदै उनले नीति र उद्देश्य विहीन नयाँहरू पपुलिस्ट पोलिटिक्समा लागेको टिप्पणी गरेका छन्। यस्तो अवस्थामा सत्यलाई स्थापित गर्न कठिन भयो भनेर सत्यको मार्ग छोड्नु हुँदैन, पुरानो होइन नयाँ भनेर नीतिविहीन र उद्देश्यविहीन पपुलिस्ट पोलिटिक्स गर्नेहरूले ठिक र बेठिक छुट्याउने द्वन्द्वात्मक चेतनाबाट समाजलाई विमुख बनाइरहेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ दललाई केन्द्रित गर्दै उनले भनेका छन्, यसरी उद्देश्यविहीन पपुलिस्ट कुरा गर्नेहरू र छोएरै उपचार गर्छु भनेर भिड जम्मा गर्ने सीमान्त गुरुमा के अन्तर भयो भन्दै रवि लामिछानेलाई कडा व्यङ्ग्य गरेका हुन्। दुवैथरी जनताको निशानाको लाभ लिन खोजिरहेका छन्। नीति तथा कार्यक्रममाथि विपक्षी दलका नेताले तथ्यगत रूपमा आफूहरूलाई प्रस्तुत गर्दा पनि गफ ठान्ने जमातले नबोली राष्ट्रलाई डुबाउने र देउबा र खुलेआम लुट मचाएर शान्ति प्रक्रियाको दुहाई दिने प्रचण्डको पौरवी गर्नु कुन अनौठो कुरा नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम देशको अर्थ प्रणालीलाई मध्यनजर गरेर आएको दावी गरेका छन्। केपी शर्मा ओलीलाई जवाब दिँदै माओवादी सांसद पौडेलले चुनौती दिँदै हामी छक्का हानेरै सरकारको नीति तथा कार्यक्रम पास गराउने ठोकुवा गरेका छन्। आज सोमबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै पौडेलले सरकारको नीति तथा कार्यक्रमले देशको अर्थतन्त्र लयमा फर्किने विश्वास समेत व्यक्त गरेका छन्। साथै सरकारको नीति तथा कार्यक्रममा आफ्नो दृढतापूर्वक समर्थन रहेको पनि उनले स्पष्ट पारेका छन्। अहिले प्रतिकूल परिस्थितिमा रहेको विश्वको अर्थप्रणाली र नेपालको अर्थप्रणालीको बीचबाट देशको अर्थप्रणालीलाई जोगाउने गरी यो नीति तथा कार्यक्रम विनियोजन विधेयकको सिद्धान्तहरू र त्यसपछि बजेट आउँछ भन्ने कुरामा विश्वस्त छु उनले बताएका छन्। लयमा नै हामी अगाडि बढ्ने विश्वास म यहाँहरूलाई दिन चाहन्छु र सरकारले त्यो प्रतिबद्धता व्यक्त गरेको हुँदा सरकारले ल्याएको यो कार्यक्रमलाई म दृढतापूर्वक समर्थन गर्न चाहन्छु, पौडेलले बताएका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा सम्बोधनका क्रममा सरकारका नीति तथा कार्यक्रम पास गर्न नदिने उद्घोष गरे पनि त्यो सम्भव नरहेको उनको भनाइरहेको छ। अहिलेको सरकार गठबन्धनको रहेकाले गठबन्धनका दलहरू ओलीको हिप मान्न तयार नहुने पौडेलको भनाइरहेको छ। यो छक्का हानेर फेल गर्ने कुरा पनि पूर्व प्रधानमन्त्रीजीले गर्नुभयो, रमाइलो पनि थियो। सुन्दाखेरि मैले बाहिर गएर पनि सुने, यहाँ पनि सुने, तर यो गठबन्धन हो। म के भन्न चाहन्छु भने उहाँको हिप चाहिँ सबै दलले मान्ने स्थिति छैन। छक्का हानेर गडगडाएर ताली हानेर हामी यो नीति तथा कार्यक्रम पास गर्छौँ। यो सरकारले ल्याएको कार्यक्रम हो, सरकार बहुमतको छ, त्यसकारण तर्कका लागि तर्क होइन, हामी यथार्थमा बहस गरेर अगाडि बढ्न जरुरी भएको पौडेलले बताएका हुन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नारायणगढ मुर्लिङ सडक खण्डमा सुक्खा पहिरो खस्दा दुईतर्फी सडक अवरुद्ध भएको छ। इच्छा मनकामना गाउँपालिका 6 को 3 नम्बर पुलमा माथिबाट सुक्खा पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार आज दिउँसो 2:35 सुक्खा पहिरो खसेर दुईतर्फी बाटो अवरुद्ध भएको हो। सडक विभागसँग सामान्य गरी अहिले पहिरो पन्छाउने काम सुरु भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू नारायणगढ मुगलिड सडक खण्डमा हुनुहुन्छ भने सुक्खा पहिरोको ध्यान दिनुहोला र तपाईँको यात्रा सुखमय होस्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतमा रोजगारी गर्न गएकाहरूले ल्याएको कुनै मोबाइल नेपालमा नचल्ने भएका छन्। तेस्रो मुलुकमा रोजगारीमा गएकाहरूले दुईवटा मोबाइल निशुल्क ल्याउन पाउँदा भारत जानेले ल्याएको मोबाइल नचल्ने भएका हुन्। सरकारले भारतबाट फर्किने नेपालीहरूले ल्याउने मोबाइल दर्ता गर्न कुनै कानुनी विकल्पको कल्पना नगरेको देखिएको छ। 2073 सालदेखि mobile device management system MDMS लागू गर्ने तयारी गरेको सरकारले 7 वर्षसम्म पनि भारत र तेस्रो मुलुकबाट फर्किनेले कतिवटा मोबाइल ल्याउन पाउने र कुन आधारमा दर्ता हुने अझै स्पष्ट नपारेको हो। सरकारले हालै निजी प्रयोगका मालवस्तु सम्बन्धी आदेश 2077 संशोधन गरेको छ, जसमा श्रम स्वीकृत लिएर 6 महिना काम गरी फर्किएकाहरूले दुईवटासम्म मोबाइल ल्याउन पाउने व्यवस्था रहेको छ। खुल्ला सिमाना रहेको भारतमा रोजगारी गर्न जानेले श्रम स्वीकृत लिने व्यवस्था छैन। सरकारको संशोधित अध्यादेश अनुसार भारतबाट फर्किने मोबाइल नेपाल ल्याउन सक्छन् र तर यहाँ दर्ता हुँदैन। दर्ता नभए पनि ती मोबाइल नै नचल्ने बताइएको छ। भारतबाट फर्किएकाहरूले ल्याएको मोबाइल अब नचल्ने खबर प्राप्त भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न भारत भ्रमणको तयारी थालेका छन्। प्रधानमन्त्री दाहालले यही जेठ 17 गते भारत भ्रमण जाने तय भएको छ। उनी 3 दिने भ्रमणको लागि भारत जान लागेका हुन्। भारत भ्रमणको क्रममा नेपालीले उठाउनु पर्ने एजेन्डाबारे परराष्ट्र मन्त्री एनपी साउदले गृहकार्य थालिसकेका छन्। मन्त्री साउदले यसअघि पूर्व परराष्ट्र मन्त्री र पूर्व राजदूतहरूसँग छलफल गरिसकेका छन्। प्रधानमन्त्री दाहालले भने आज परराष्ट्र मन्त्री साउद, मुख्य सचिव शङ्करदास बैरागी, परराष्ट्र सचिव भरत पौडेलसँग छलफल गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री दाहालका मुख्य राजनीतिक सल्लाहकार हरिवर गजुरेल पनि उपस्थित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आर्जुको उजुरीमा दोहोरो अनुसन्धान भएको छ। बादलका छोराको प्रहरीले खोजी गरिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेप्सेमा एकल अङ्कले वृद्धि भएको छ। कारोबार रकम 1 अर्ब 27 करोडको रुपियाँ भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भने सदनमा खाली कुर्सी देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले रोस्टममा आएर बोल्नु राष्ट्रकै तथा रोस्टमकै अपमानजनक भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच राजादेखि उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेलले माग गरेका छन्। मधेसमा मिटर ब्याज विरुद्ध 19 दिनमा 14,000 भन्दा बढी उजुरी परेका छन्। कर्मचारीहरूलाई भ्याइ नभए भएको छ। मधेस प्रदेशको राजधानी जनकपुरमा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालय स्थापना भएसँगै मिटर ब्याज विरुद्धका उजुरीहरू धमाधम पर्ने क्रम जारी रहेको छ। प्रदेशको आठवटै जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूमा दैनिक जसो सयौंको सङ्ख्यामा मिटर ब्याज पीडितहरूले उजुरी दिने क्रम बढेको छ। जिल्ला प्रशासन कार्यालयका कर्मचारी।